छ नि, देउवा ओलि प्रचण्डले जुन मनोमानी गरे, हेपे होइन, हामीलाई हेपे के, हामीलाई उल्लु बनाए, ठगे होइन।
ठगे।
र हेप्न पनि कतिसम्म हेपे भने त्यो फुच्चेफाची सम्झेर नागरिकलाई। ओलीको यसपालिको एजेन्डा नि मैले कुन चाहिँ इन्टरभ्यू हेर्दै थिएँ, ग्यासको पाइप ल्याउँछु भन्छ कि होइन, त्यो चाहिँ हेप्या हो कि, त्यो चिडाएको भन्छ नि होइन।
हो।
अनि त्यो त के भन्या के होइन, किन नल्याए त दुई तिहाईको योभन्दा अगाडिको सरकार पनि दुई तिहाईको थियो, 74 सालमा पनि दुई तिहाईको एकल पार्टी, उहाँ त नेकपाको सर्वे सर्वा हुनुहुन्थ्यो। जाबो पाइप, म इन्जिनियर हो है, फेरि मैले जाबो भने त्यतिकै भने होइन, जाबो पाइप लिएर आउनलाई यत्रो 10 वर्ष नेपालले कुर्ने, त्यो पनि फेरि एजेन्डा उहाँको त्यही बन्छ भने यो हेपाइको विरुद्ध रासोपालाई समर्थन हो भन्ने लाग्छ। रासोपाले पनि के भुल गर्नु हुँदैन, बालेनले पनि के भुल गर्नु हुँदैन भने उहाँलाई 50-50 नै होला, विद्रोहको मत 50%, आशाको मत 50%, यो 50-50 हो यो होइन। त्यही भएर आशाको र हामीप्रति खतरा विश्वास गरेर हाले 100% भनेर सोच्नुभयो भने त्यो पनि गल्ती हुन्छ फेरि उहाँहरूको।
उहाँहरूको।
र फेरि विद्रोहको मत भनेर जुन विश्लेषण गरिन्छ नि होइन, त्यो मात्र गऱ्यो भने पनि अधुरो विश्लेषण हुन्छ, आशाको भोट पनि छ।
यही आन्दोलनले रासोपालाई अर्को उचाइमा पुर्यायो होइन?
यही आन्दोलनले त भन्नलाई अलि नमिल्ला कि, किनभने
मिल्ला नि, किनकि पहिला 20 सिटको पार्टी अहिले चाहिँ बहुमत ल्याउने दौडमा छ, प्रधानमन्त्री चाहिँ रासोपाबाटै हुन्छ भन्ने दौडमा छ भनेपछि।
यो त एउटा फ्याक्टर चाहिँ त्यो पनि होला। तपाईँलाई याद छ भने त्यो जेनजी आन्दोलनको 24 गतेपछि जब रविजीको जेलको केस आयो, त्यसका विश्लेषण अलिक नगरौँ होइन, तर त्यो आएपछि त रासोपामाथि पनि ठुलो प्रश्न आयो नि त, त्यहाँका नेताहरूले छोड्नुभयो।
हो।
मलाई चाहिँ मैले यो निर्वाचनमा रासोपालाई समर्थन गर्दैछु होइन, म जस्तै तपाईँको थाहा छैन, तर धेरै युवाहरूले नयाँ पुस्ता आओस् भन्ने छ।
हो।